अनि यो तपाईँको बाइक स्कुटरले चाहिँ कति दिन्छ त माइलेज? मेरो त यो अहिले कति हो, कति 46,000 किलोमिटर गुडिसकेको रहेछ। लगभग यसले त 48, 45, 48को माइलेज दिन्छ है काठमाडौँमा यतिको ठाउँमा चाहिँ। मैले चाहिँ सधैँ पेट्रोल हाल्ने ठाउँ चाहिँ यो हो, शान्तिनगरको। म जहिले पनि त्यही मात्र राख्छु कि पेट्रोल, फेरि सधैँ एकै ठाउँ। अनि यो तपाईँको एफआई नै कार्बोरेटरवाला छ नि, पहिलाको कार्बोरेटरवाला बाइक छ भने पनि ट्याङ्कीमा तेल लगभग आधीभन्दा धेरै हुँदा र आधीभन्दा कम हुँदा चाहिँ पर्फर्मेन्स र यो पिकअपमा चाहिँ फरक पर्दो रहेछ है। फुल ट्याङ्की हाल्दाखेरि यस्तो मजा आउँछ नि, पिकअप पनि यस्तो सर र स्मुथ हुन्छ। अनि यस्तो यो जामहरू पर्दाखेरि चाहिँ अब 12 सेकेन्ड छ भने चाहिँ बन्द नगरिनु भयो, नै भने त बन्द गर्दा ठिक हुन्छ। चार्जर राखिदिउँ। फेरि त्यहाँ रातो बस, फेरि यता पनि रातो बस्नुपर्छ। प्लेन आयो। यस्तो यो 66 सेकेन्डहरू धेरै हुँदा चाहिँ बन्द गरेकै राम्रो, ट्याक्क बन्द गर्ने बस्ने। यो पनि रेसै जस्तो हो है यो ट्याक्क। यिनीहरू जति रन्कार गए पनि त्यहाँ राति बोल्ने हो। अहिले चाहिँ अलि 27-20 सेकेन्ड रहेछ। यो चाहिँ यहाँ तिनकुने हो, 12 सेकेन्ड रहेछ यार। 7, 6, 5, 3, 2, 1। हामी चाहिँ कोटेश्वरमा आयौँ। कोटेश्वरमा चाहिँ अहिले 11 बजीतिर चाहिँ खाली नै हुँदो रहेछ। खाली त के खाली भन्ने हो, 11:44 भयो, 12 बजी भनौँ न। प्लेन पनि आयो। काठमाडौँ विमानस्थलमा तपाईँलाई स्वागत छ भनेर।